नमस्ते। आज हामी एउटा निकै चाखलाग्दो आइडियामा कुरा गर्दैछौँ। के एउटा टेक स्टार्टअपले नेपाल जस्तो देशलाई पुरै बदल्न सक्छ त? यो सोच चाहिँ खासमा इस्टोनिया अनि स्काइपको सफलताबाट आएको जस्तो देखिन्छ। हामीले हेरेको मेटेरियलमा एउटा यस्तो सोसल नेटवर्कको कुरा छ जुन अहिलेका कतिपय सोसल मिडियाभन्दा बिल्कुलै फरक होस्। कस्तो भने मान्छेलाई अझ राम्रो फ्यामिली मेम्बर, असल साथी बन्न सिकाउने अनि त्यो रियल लाइफको सम्बन्धलाई बलियो बनाउने खालको। यो खालि अर्को सोसल मिडिया मात्र होइन रे। स्रोतले त यसलाई एआई युगको नेटवर्क भनेको छ। आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर हाम्रा पुराना सम्बन्धहरूलाई नयाँ जीवन दिने।
हो, यहाँ चाखलाग्दो कुरा के छ भने नि, यो आइडिया एउटा एप वा सोसल नेटवर्कमा मात्रै सीमित छैन। होइन, यो त प्रविधिको बृहत्तर प्रयोग, अझ भनौँ सिस्टमै चेन्ज ल्याउने कुरा हो। जस्तो स्रोतले इस्टोनियाको त्यो डिजिटल गभर्मेन्ट सिस्टमलाई पोइन्ट आउट गर्छ, अनि भारतको आधार, त्यो डिजिटल आइडी, अनि युपिआई, त्यो पेमेन्ट सिस्टम, यी सफल उदाहरण हुन्। आइडिया के हो भने नेपाल लगायत ग्लोबल साउथका देशहरूले यस्ता चलेका टेक्नोलोजीहरूलाई अपनाउन सक्छन्, अलिकति आफू सुहाउँदो बनाएर, अनि सबै कुरा सुरुदेखि गर्नु परेन नि त।
ए, भनेपछि यो सोसियल मिडियाको आइडिया त एउटा के अरे एउटा सानो अंश मात्र भयो। यसको पछाडि त अझ ठूलो सम्भावना पो रहेछ त।
एकदम एकदम सही। स्रोतका अनुसार अहिले इन्टरनेट जत्तिकै पावरफुल हुन सक्ने 10भन्दा बढी नयाँ टेक्नोलोजीहरू एकैपटक डेभलप भइरहेका छन्, अनि यिनीहरूलाई मिलाउँदा त गजबको अवसरहरू निस्किन्छ। एउटा उदाहरण हेरौँ न, स्याटेलाइट टेक्नोलोजी। त्यसले भूमिको डिजिटल म्यापिङ गर्न मिल्छ। यसले कसको जग्गा कुन हो त्यो क्लियर हुन्छ, विवाद घट्छ अनि भूमि सुधार गर्न सजिलो हुन्छ। स्रोतको तर्क के छ भने यसरी स्वामित्व क्लियर भएपछि त्यही जग्गा ब्याङ्कमा राखेर लोन लिन सकिन्छ, ठूलो अमाउन्टमा। अनुमान के छ भने यसले ग्लोबल साउथमा करिब 50 ट्रिलियन डलर बराबरको त्यो डेट क्यापिटल भन्छ नि, त्यसलाई चलाउन सक्छ।
50 ट्रिलियन डलर? त्यो त बापरे, सुन्दै अचम्म लाग्ने रकम पो हो त। यो त साँच्चै ठूलो योजना देखियो। तर यस्तो नयाँ आइडियाहरूलाई सुरुमा पैसा चाहियो नि, त्यो कहाँबाट आउँछ त? स्रोतमा एन्जल इन्भेस्टिङ भन्ने पनि थियो। के हो यो?
एन्जल इन्भेस्टिङ भनेको चाहिँ कुनै नयाँ कम्पनी वा स्टार्टअप एकदमै सुरुको फेजमा हुँदा गरिने लगानी हो। यसमा लगानीकर्ताले कम्पनी कस्तो होला भन्दा पनि त्यो फाउन्डरको आइडिया र क्षमतामा विश्वास गरेर पैसा हाल्छन्। जोखिम त निकै हुन्छ, होइन? तर कम्पनी सफल भयो भने अब गुगल वा फेसबुकको सुरुको इन्भेस्टरहरूले जस्तै सोचेको नाफा कमाउन सक्छन्। रोचक कुरा के छ भने स्रोतले कम्युनिटी लेभलमै एन्जल इन्भेस्टमेन्ट गर्ने कन्सेप्ट ल्याएको छ। जस्तो कि 50 जना मान्छेले 10-10 हजार डलर उठाएर एउटा इन्भेस्टमेन्ट कम्पनी बनाउने अनि त्यसले यस्ता स्टार्टअपमा लगानी गर्ने। यसले गर्दा साना इन्भेस्टरले पनि मौका पाउँछन् अनि पछि गएर ठूला प्रोफेसनल इन्भेस्टरहरूलाई पनि आकर्षित गर्न बाटो खुल्छ।
ए, गजबको कुरा। मतलब यसरी समुदायबाट उठेको लगानीले बनेको एउटा सफल नेपाली स्टार्टअपले पछि गएर भारतको आधार वा युपिआई जस्ता चलेका टेक्नोलोजीहरूलाई के अरे अफ्रिकातिरका देशहरूमा लाइसेन्स दिएर बेच्न पनि सक्छ?
हो, स्रोतको तर्क त्यकैतिर जान्छ। यस्तो भयो भने चीनको त्यो बिआरआई भन्छ नि, बेल्ट एन्ड रोडवाला, त्यसको प्रभावलाई पनि चुनौती दिन सकिन्छ भन्ने छ। अनि ग्लोबल साउथका देशहरू बीच नै टेक्नोलोजी सेयर भएर एकदम छिटो विकास हुन सक्छ। यो चाहिँ अब फिनटेक, गभटेक, स्पेसटेक अनि हामीले सुरुमा कुरा गरेको जस्तो त्यो नयाँ खालको सोसल नेटवर्क हो, यिनीहरूको कम्बिनेसनबाट सम्भव हुने देखिन्छ।
त्यसो भए आजको यो हाम्रो कुराकानीको खास कुरा के रह्यो त? एउटा राम्रो सोच अनि टेक्नोलोजीको सही प्रयोगले नेपाल जस्ता देशलाई मात्र होइन, सायद पुरै ग्लोबल साउथलाई नै परिवर्तन गर्ने ठूलो सम्भावना बोकेको रहेछ।
हो, अनि यो सम्भावनालाई साँच्चै बनाउन चाहिँ त्यो कम्युनिटी इन्भेस्टमेन्ट र विभिन्न नयाँ टेक्नोलोजीहरूको मिक्स, त्यो महत्त्वपूर्ण हुन सक्छ। यो पुरै आइडियाले एउटा खै अलि गहिरो प्रश्न पनि उठाउँछ। सोच्दै साँच्चै एउटा सफल टेक कम्पनीले देशकै लेभलमा कतिसम्म र कस्तो खालको पोजिटिभ चेन्ज ल्याउन सक्छ होला? यसको लिमिट के हो? यसको पोटेन्सियल के हो? यसमा अझै सोच्नुपर्ने देखिन्छ।